तिमीहरूको कुनै सेलरी दिएर बसेको मान्छे होइन, उहाँले बोलाउनु भयो त्यही कारणले मात्रै आएको हो, नत्र आउने पनि थिएन म। तपाईँ आफैले बोलाउने, फेरि सानो स्वरको कुरा नगर्नुहोस् नि मलाई। तपाईँ आफैले बोलाउने भयो अनि तपाईँको आवाज ए भाइ किन ठेले भयो?
झगडा गर्ने।
नजुध्नु, नजुध्नु,
तपाईँले गर्दा यस्तो भएको होइन। तपाईँ आफै बोलाउने, तपाईँ
अब हामी मिल्छौँ, अब हामी मिल्छौँ, अब हामी मिल्छौँ।
देखेर उहाँ हर्कत हेरेर हामी चाहिँ लागे। उहाँहरूले अब सम्झाउँदा पनि सम्झिनुहुन्न, उल्टो हामीसँग हमला गर्नु खोज्नुहुन्छ।
नजुध्नु, नजुध्नु, नजुध्नु,
किन ठुलो
ए बुढा यता त के भइरहेको यो बुढो चाहिँ? मलाई त्यसले कुट्छ चाहिँ किन त? मेरो बुढा आएपछि तपाईँहरू कुरा गरिदिनुहोस् न, कुट्छ चाहिँ किन त मलाई? मलाई दुःख दिएको कुटेको हो कि होइन?
ए होइन, ए सुन भाइ, एकछिन कुरा के यहाँ सुन भाइ, यहाँ भाइ एउटा कुरो के हो, अब तपाईँको श्रीमतीले चाहिँ हामीले बोलाएको थियो होइन, यहाँ आएर आउँदा हेर्दा त यहाँ भट्टीमा आएर रक्सी सक्सी पिइरहेको रहेछ।
भन, मिडियाको अगाडि भन्।
भात सात पकाउँदैन, यस्तो नि हुन्छ छोरी मान्छेको ताल।
तँलाई मैले भात पकाएर दिएको छैन, तैँले मलाई कुट्छस् चाहिँ किन भन् त?
अनि दिदी तपाईँ सुन्नु न दिदी, एउटा कुरो तपाईँले अनि भट्टीमा आएर रक्सी खानुहुन्छ त, अनि यसो गरी रक्सी खाने होइन?
यसले मलाई कुट्छ अनि खान्छु म।
तपाईँको श्रीमानले पनि सही कुरो गरेको हो नि त होइन?
यसले मलाई धेरै कुट्छ, त्यही भएर म यहाँ भट्टीमा आएर बस्छु।
कुट्यो भन्दैमा यहाँ भट्टीमा आएर रक्सी खाने कुरो गर्छ।
दाइ तपाईँ चाहिँ फेरि को नि मेरो बुढीलाई सम्झाउनु?
म एउटा कुरो सुन भाइ, मैले तपाईँको के अरे जो कोही भए पनि म तपाईँहरूको झगडा मिलाउन आएको हो।
म को मलाई चिनेको छ? म को मलाई चिनेको छ?
दिदीले बोलाउनु भयो त्यो कारणले म आएको हो।
तपाईँ को यहाँको न्यायाधीश हो? तपाईँ यहाँको न्यायाधीश हो? तपाईँ यहाँको न्यायाधीश हो? झगडा मिलाउन
न्यायाधीश म कुनै न्यायाधीश पनि होइन, एउटा झगडा मिलाउन आएको हो होइन। एउटा तिमीहरू मिलोस्, हामी तिमीहरूको दुईजनाको बिचमा पर्ने छैनौँ। तर एउटा कुरो उहाँले नै बोलाउनु भयो, उहाँको अलिकति मलाई पनि सानो ए नठेले भाइ, नठेले भनेपछि म तिमीहरूको झगडा मिलाउन
अलिक सानो स्वरले बोल्नुहोस् है, सानो स्वरले।
खेलेको हो त, यो झगडा मिलाउँछ किन आएको?
आएको हो। फेरि म तिमीहरूको कुनै सेलरी दिएर बसेको मान्छे होइन, तर मैले एउटा समाज यस्तो आफ्नो श्रीमान श्रीमती मिल्नुपर्छ भनेर मैले एउटा झगडा मिलाउन आएको मात्रै हो।
त्यहाँको डन हो?
उहाँले बोलाउनु भयो त्यही कारणले मात्रै आएको हो, नत्र आउने पनि थिएन म। तपाईँहरूको झगडा मिलाउनुहोस् त्यही हो हामीलाई। तपाईँ ठेल्ने काम नगर्नुहोस् है मलाई। तपाईँ
खेल्ने होइन त मेरो श्रीमतीको कुरा त मेरो हो नि त, मेरो पर्नु हो त। तपाईँले चाहिँ किन आएर यो गर्नुहुन्छ?
उहाँले नै बोलाउनु भयो कि उहाँले नै बोलाएर त म आएको त। अनि तपाईँको झगडा के हो? झगडा पऱ्यो सधैँभरि कुट्नुहुन्छ अरे, अनि तपाईँले त्यस्तो कुट्नु नै हुन्छ त? एउटा नारीमाथि त्यसो गरी हात हालेर त्यस्तो तपाईँ के आफूले आफूले महान सोच्नुहुन्छ? तपाईँ जोसुकै होस् न, हामीलाई के मतलब त? तर एउटा कुरो तपाईँहरू श्रीमान श्रीमती मिलेर बस्नुपर्छ भनेर हाम्रो चाहना हो। उहाँले बोलाउनु भयो त्यही भएर मात्रै।
ए भाइ, तपाईँ मिडियाको मान्छे अलिक सानो
तपाईँ आफैले बोलाउने, फेरि सानो स्वरको कुरा नगर्नुहोस् नि मलाई। तपाईँ आफैले बोलाउने भयो अनि तपाईँको आवाज ए भाइ किन ठेले भयो?
झगडा गर्ने हो।
सुन्नु
ए नजुत्नु, नजुत्नु त, नजुत्नु।
किन
ए लु, नजुत्नु।
नजुध्नु, नजुध्नु, नजुध्नु,
किन ठुलो
ए बुढा यता त के भइरहेको यो बुढो चाहिँ? ए भगवान्, ए बुढो, बुढो मार्यो मेरो बुढोलाई त।
के के अरे
बढी होइन किन
तपाईँहरू नजुत्नु त।
तिमीहरू तपाईँ पनि यता बस्नुहोस्, तपाईँ यता बस्नुहोस्। तपाईँ अब बोलाउने आयो, माया लाग्छ भने किन बोला त? किन बोला?
नजुध्नु।
ए भगवान्,
के हो?
पुलिस बोलाइदिएको म।
अब नजुध्नु, नजुध्नु।
तपाईँले गर्दा यस्तो भएको होइन। तपाईँ आफै बोलाउने, तपाईँ
अब हामी मिल्छौँ, अब हामी मिल्छौँ, अब हामी मिल्छौँ। ए बुढो
यहाँ मिल्नुहोस्, मिल्छ भने यहाँ बस्नुहोस्, एकछिन यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
मिल्छौँ, हामी मिल्छौँ।
अनि तपाईँको श्रीमानको माया रहेछ,
छ तपाईँ अलिक उता गएर बोल्नुहोस्।
तपाईँले बोलाए। यहाँ सुन्नु, यहाँ हेर, एउटा म चेलीमाथि छोएर पनि बोल्न चाहन्न, एकछिन यहाँ बसेर तब मदिरा पिएर हामीलाई बोलाउने, मदिरा पिएर हामीलाई बोलाउने, अनि तपाईँ आफै श्रीमानसँग मिलेर के हामीलाई चाहिँ हातपात गर्न खोज्ने?
मेरो बुढासँग मिल्छौँ, अब मिल्छौँ, अब मिल्छौँ,
तपाईँ चाहिँ के यहाँको डन हो? तपाईँले हात किन हाल्नुभएको?
तपाईँ के डन हो?
डन होइन, डन होइन म नि भन्नु, नर्मल्ली मान्छे हो नि, किन डन तपाईँ चाहिँ को नि?
तिमी डन हो? हामीले त एउटा झगडा मिलाउन आएको, तपाईँको आफ्नै श्रीमानले बोलाएर।
तपाईँ झगडा मिलाउन आएकोले यसरी खेल्ने, फाइट खेल्ने हो त?
तपाईँले हात हाल्नु भएको हो नि त, तपाईँले किन हात हाल्नु भयो?
अनि तपाईँले किन मलाई धकेलेर, किन धकेले त? मैले त एउटा अनि सम्म
मलाई त रिस उठ्यो अनि धकेलेको।
मिल्छौँ, अब हामी मिल्छौँ, अब हामी मिल्छौँ।
बहिनी यहाँ सुन है, बहिनी, म बहिनी या के अरे किन बहिनी या
को त छोडेको?
ए बुढो, अब रक्सी खाँदैन अब रक्सी खाँदैन
दिदी यहाँ, बहिनी यहाँ बस्नुहोस्। ए हेर बहिनी हो दिदी, या दिदी हो या बहिनी, या एकछिन भन्नुहोस्। तपाईँले तपाईँको श्रीमतीले नै बोलाए, हामी यहाँ आए, तर उहाँ यहाँ मदिरा पिएर बस्नु भएको रहेछ। अहिले उहाँले नै बोलाए, मलाई श्रीमानले कुट्यो भनेर तपाईँको कम्प्लेन गरेँ, त्यो कारणले हामी आए। अहिले उहाँ नै छेक्नुहुन्छ, तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
लाग्छ, त्यही भएर छुट्याएको।
अनि किन बोलाउनु भयो त हामीलाई?
तपाईँ अलि बस पर बसेर कुरा गरौँ, अलि पर।
तपाईँ नछुनुहोस् है मलाई, नछुनुहोस्। ए नछु भन्नु सुनेन?
त चाहिँ को नि? मलाई चिनेछ?
एउटा के अरे के अरे के अरे
मलाई चिनेछ त को? त डन हो यहाँको?
डन भयो नि जो कसलाई?
नजुत्नु भयो भयो भयो, जाउँ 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 जाउँ, नजुत्नु भयो, नजुत्नु जाउँ।
त डन हो यहाँको?
ल ल ल, अब हामी मिल्छौँ, मिल्छौँ,
मिल्नुहुन्छ उहाँहरू, छोडिदिनु, मिल्नुहुन्छ, छोडिदिनु।
मिल्छ होइन?
मिल्छौँ, अब हामी मिल्छौँ,
मिल्छ होइन? मिल्छ।
मिल्छु ल
मिल्छौँ।
तिमी आफैले बोलाएको
अब
ओहो,
होइन?
हो ल, उसको गल्ती भयो, बोलायो त मेरो बुढीले।
यसो एकछिन चुप लागेर बस्छ भाइ, मैले राम्रो मुखले भन्दैछु है। एकजना
किन चुप लाग्ने?
तपाईँको आफ्नै श्रीमतीले हामीलाई बोलायो, यहाँ आए होइन?
हो,
तपाईँको श्रीमतीको के हो हामीलाई थाहा छैन, यहाँ आएर रक्सी पिइरहेको, उहाँले भट्टीबाटै कल गरेर हामीलाई बोलाउनु भएको रहेछ होइन? तर
मेरो बुढी त बिहानदेखि नै निस्केर आएको थियो, अब मसँग झगडा गरेर अब आज खाएछ बोलायो त मलाई के थाहा त मलाई नि?
हो भाइ एकछिन मैले यहाँ सुन न, कुल एकछिन कुल हो भाइ।
मेरो बुढीको त म उ गरिहाल्छु नि।
मैले एउटा चाहिँ तिम्रो श्रीमतीले म मिल्छु अबदेखि यसो गरी भट्टीमा आएर खाँदिनँ भन्ने कुरा गरिरहेछ होइन? तिमीहरू मिल, हामी तिमीहरूको बिचमा आउँदैनौँ, झगडा गर्नु थिएन, तर तिमीले मलाई एक्कासी हात हाल्यो, त्यो कारणले मलाई पनि रिस उठ्यो भाइ।
अब हामी छुट्दैनौँ, अब हामी
एउटा या म तपाईँलाई हेर सुन्नुहोस्, बहिनी हो या दिदी, म तपाईँको उमेरमा थाहा छैन, दिदी भन्छु म तपाईँलाई। एउटा कुरो याद राख्नुहोस् कि अबदेखि तपाईँ यसरी भट्टीमा आएर रक्सी पिउने अनि यसो गरी यस्तो हालतमा आउने त्यस्तो गर्नुहुन्छ कि हुन्न? मिल्नुहुन्छ नि तपाईँको श्रीमान र श्रीमती मिल्नुहुन्छ नि?
मिल्छु,
अब मिल्छौँ,
मिल्छु,
उहाँलाई नि राम्रोसित सम्हाल्नु होइन। अबदेखि तपाईँले यसरी भट्टीमा आएर खाने यसो गर्नु चाहिँ भएन, बुझ्नुभयो नि?
मिल्छु।
अब हामी मिल्छौँ ल,
मिल्छ होइन?
हामीलाई पनि नबोलाउनु, हामीलाई पनि नबोलाउनु, हामीलाई पनि नबोलाउनु, जाउँ।
मिल्छौँ हामी। अब गल्ती भयो हाम्रो नि होइन, उयो बुढीको गल्ती भएछ। अब बोलाएका बिहानदेखि हिँडेको थियो, अब के अरे मलाई के थाहा त, बिहानदेखि हिँडेको मान्छे अब कहाँ अब के
त्यही त, त्यस्तो
होइन,
भयो।
आउनु भएन।
तपाईँले चाहिँ के सोचेर हात लाउनु भएको कि?
हामीलाई चाहिँ के सोचेर तपाईँले हात चाहिँ किन हाल्नुभयो?
मेन चाहिँ के सोचेर हात लाउनु?
मलाई रिस उठ्यो। अब तपाईँ मेरो बुढीलाई चाहिँ तपाईँ सम्झाउने तपाईँ को हो त? अनि तपाईँ यहाँको डन हो, तपाईँ यहाँको
एउटा कुरो म
होइन, फेरि पनि निहुँ खोज्ने कुरा नगर्नु,
न्यायाधीश हो।
फेरि न्यु खोज्ने कुरा नगर्नुहोस् है तपाईँ।
छोडिदिनु जाउँ, छोडिदिनु जाउँ जाउँ।
ल तपाईँहरू बस्नुहोस् होइन, तपाईँहरू जे जे गरेर के अरे जो कोही भए पनि म तपाईँहरूको झगडा मिलाउन आएको हो।
म को? मलाई चिनेछ? तपाईँ को यहाँको न्यायाधीश हो?
दिदीले बोलाउनु भयो त्यो कारणले म आएको।
तपाईँ यहाँको न्यायाधीश हो? तपाईँ यहाँको न्यायाधीश हो? झगडा मिलाउन
न्यायाधीश म कुनै न्यायाधीश पनि होइन, एउटा झगडा मिलाउन आएको हो होइन। एउटा तिमीहरू मिलोस्, हामी तिमीहरूको दुईजनाको बिचमा परेको छैनौँ। तर एउटा कुरो उहाँले नै बोलाउनु भयो, उहाँको अलिकति मलाई पनि सानो ए नठेले भाइ, नठेले भनेपछि है म तिमीहरूको झगडा मिलाउन
अलिक सानो स्वरले बोल्नुहोस् न, सानो स्वरले।
खेलेको हो त यो झगडा मिलाउँछ किन आएर?
आएको हो। फेरि म तिमीहरूको कुनै सेलरी दिएर बसेको मान्छे होइन, तर मैले एउटा समाज यस्तो आफ्नो श्रीमान श्रीमती मिल्नुपर्छ भनेर मैले एउटा झगडा मिलाउन आएको मात्रै हो।
त्यहाँको डन हो?
उहाँले बोलाउनु भयो त्यही कारणले मात्रै आएको हो, नत्र आउने पनि थिएन म। तपाईँहरूको झगडा मिलाउनुहोस् त्यही हो हामीलाई। तपाईँ ठेल्ने काम नगर्नुहोस् है मलाई। तपाईँ
खेल्ने होइन त मेरो श्रीमती त्यो कुरा त मेरो हो नि त, मेरो पर्नु हो त। तपाईँले चाहिँ किन आएर यो गर्नुहुन्छ?
उहाँले नै बोलाउनु भयो कि उहाँले नै बोलाएर त म आएको त। अनि तपाईँको झगडा के हो, झगडा पर्यो सधैँभरि कुट्नुहुन्छ अरे, अनि तपाईँले त्यस्तो कुट्नु नै हुन्छ त? एउटा नारीमाथि त्यसो गरी हात हालेर त्यस्तो तपाईँ के आफूले आफूले महान सोच्नुहुन्छ? तपाईँ जोसुकै होस् न, हामीलाई के मतलब त? तर एउटा कुरो तपाईँहरू श्रीमान श्रीमती मिलेर बस्नुपर्छ भनेर हाम्रो चाहना हो। उहाँले बोलाउनु भयो त्यही भएर मात्रै।
ए भाइ, तपाईँ मिडियाको मान्छे अलिक सानो
तपाईँ आफैले बोलाउने फेरि सानो स्वरको कुरा नगर्नुहोस् नि मलाई। तपाईँ आफैले बोलाउने भयो अनि तपाईँको आवाज ए भाइ किन ठेले सुन्नु,
झगडा गर्ने हो। ए नजुत्नु, नजुत्नु त, नजुत्नु। ए लु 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 लु, नजुत्नु।
नजुत्नु नजुत्नु नजुत्नु
किन ठुलो
ए बुढा, यताउता के भइरहेको? ए बुढो चाहिँ, ए भगवान्, ए बुढो बुढो मार्यो मेरो बुढोलाई त।
के के रे
बढी होइन किन?
तपाईँहरू नजुत्नु, नजुत्नु त।
तिमीहरू? तपाईँ पनि यता बस्नुहोस्, तपाईँ यता बस्नुहोस्। तपाईँ अब बोलाउने आयो, माया लाग्छ भने किन बोला त? किन बोला?
नजुत्नु।
ए भगवान्,
के हो?
पुलिस बोलाइदिन्छु म।
अब नजुध्नु, नजुध्नु।
तपाईँले गर्दा यस्तो भएको होइन? तपाईँ आफै बोलाउने, तपाईँ
अब हामी मिल्छौँ, अब हामी मिल्छौँ, मिल्छौँ, अब हामी मिल्छौँ। ए बुढो
यहाँ मिल्नुहोस्, मिल्छ भने यहाँ बस्नुहोस्, एकछिन यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
मिल्छौँ, हामी मिल्छौँ।
अनि तपाईँको श्रीमानको माया रहेछ,
छ
तपाईँले बोलाए।
तपाईँ अलिक उता गएर बोल्नुहोस्,
यहाँ सुन्नु, यहाँ हेर, एउटा म चेलीमाथि छोएर पनि बोल्न चाहन्न, एकछिन यहाँ बसेर तब मदिरा पिएर हामीलाई बोलाउने, मदिरा पिएर हामीलाई बोलाउने, अनि तपाईँ आफै श्रीमानसँग मिलेर के हामीलाई चाहिँ हातपात गर्न खोज्ने?
मेरो बुढासँग मिल्छु, अब मिल्छौँ, अब मिल्छौँ,
तपाईँ चाहिँ के यहाँको डन हो? तपाईँले हात किन हाल्नुभएको?
तपाईँ के डन हो?
डन होइन, डन होइन म नि नर्मल्ली मान्छे हो नि, किन तपाईँ चाहिँ को नि?
तिमी डन हो? हामीले त एउटा झगडा मिलाउन आएको, तपाईँको आफ्नै श्रीमानले बोलाए।
तपाईँ झगडा मिलाउन आएको नि, यसरी खेल्ने फाइट खेल्ने हो त? तपाईँ को?
तपाईँले हात हाल्नु भएको हो नि त, तपाईँले किन हात हाल्नु भयो?
अनि तपाईँले किन मलाई धकेलेर, किन धकेले त? मैले त एउटा अनि सम्म
धकेलेर मलाई त रिस उठ्यो अनि धकेलेको।
मिल्छौँ, अब हामी मिल्छौँ, अब हामी मिल्छौँ।
बहिनी यहाँ सुन है, ए बहिनी, म बहिनी या के अरे, किन बहिनी यहाँ
त को त छोडेको?
ए बुढो, अब रक्सी खाँदैन, अब रक्सी खाँदैन
दिदी यहाँ, बहिनी यहाँ बस्नुहोस्। ए हेर बहिनी हो दिदी, या दिदी हो या बहिनी, या एकछिन भन्नुहोस्। तपाईँको श्रीमतीले नै बोलाए, हामी यहाँ आए, तर उहाँ यहाँ मदिरा पिएर बस्नु भएको रहेछ। अहिले उहाँले नै बोलाए, मलाई श्रीमानले कुट्यो भनेर तपाईँको कम्प्लेन गरेँ, त्यो कारणले हामी आए। अहिले उहाँ नै छेक्नुहुन्छ, तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
लाग्छ, त्यही भएर छुट्याएको।
अनि किन बोलाउनु भयो त हामीलाई?
तपाईँ अलि पर बस्नुहोस्, कुरा गरौँ, अलि पर।
तपाईँ नछुनुहोस् है मलाई, नछुनुहोस्। ए नछु भन्नु सुनेन?
तपाईँ को नि? मलाई चिनेको छ?
एउटा के रे के रे के रे के भन्नु डन भयो नि जो
मलाई चिनेको छ? त को? त डन हो यहाँको?
नजुध्नु भयो, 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 जाउँ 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 जाउँ, नजुध्नु
कसलाई?
डन हो यहाँको?
भयो, नजुध्नु जाउँ।
ल ल ल, अब हामी मिल्छौँ,
मिल्नुहुन्छ उहाँहरू, छोडिदिनु, मिल्नुहुन्छ, छोडिदिनु।
मिल्छ होइन?
मिल्छौँ, अब हामी मिल्छौँ,
मिल्छ होइन? मिल्छ।
मिल्छु ल
मिल्छौँ।
तिमी आफैले बोलाएको
अब
ओहो,
हो ल, उसको गल्ती भयो, बोलायो त मेरो बुढीले।
होइन? यसो एकछिन चुप लागेर बस्छ भाइ, मैले राम्रो मुखले भन्दैछु है।
किन चुप लाग्ने?
तपाईँको आफ्नै श्रीमतीले हामीलाई बोलायो, यहाँ आए होइन?
हो
तपाईँको श्रीमतीको के हो हामीलाई थाहा छैन, यहाँ आएर रक्सी पिइरहेको, उहाँले भट्टीबाटै कल गरेर हामीलाई बोलाउनु भएको रहेछ होइन?
यो मेरो बुढी त बिहानदेखि नै निस्केर आएको थियो, अब मसँग झगडा गरेर अब खाएछ बोलायो त मलाई के थाहा त मलाई नि?
तर हो भाइ एकछिन मैले राम्रो यहाँ सुन न, कुल एकछिन कुल हो भाइ।
मेरो बुढीको त म उ गरिहाल्छु नि।
मैले एउटा चाहिँ तिम्रो श्रीमतीले म मिल्छु अबदेखि यसो गरी भट्टीमा आएर खाँदिनँ भन्ने कुरा गरिरहेछ होइन? तिमीहरू मिल, हामी तिमीहरूको बिचमा आउँदैनौँ, झगडा गर्नु थिएन, तर तिमीले मलाई एक्कासी हात हाल्यो, त्यो कारणले मलाई नै रिस उठ्यो भाइ।
अब हामी छुट्दैनौँ, अब हामी
एउटा या म तपाईँलाई हेर सुन्नुहोस्, बहिनी हो या दिदी, म तपाईँको उमेरमा थाहा छैन, दिदी भन्छु म तपाईँलाई। एउटा कुरो याद राख्नुहोस् कि अबदेखि तपाईँ यसरी भट्टीमा आएर रक्सी पिउने अनि यस्तो गरी यस्तो हालतमा आउने त्यस्तो गर्नुहुन्छ कि हुन्न? मिल्नुहुन्छ नि तपाईँको श्रीमान र श्रीमती मिल्नुहुन्छ नि?
मिल्छु,
अब मिल्छौँ,
मिल्छु,
उहाँलाई नि राम्रोसित सम्हाल्नु होइन? अबदेखि तपाईँले यसरी भट्टीमा आएर खाने यस्तो गर्नु चाहिँ भएन, बुझ्नुभयो नि?
मिल्छु।
अब हामी मिल्छौँ ल,
मिल्छ होइन?
हामीलाई पनि नबोलाउनु, हामीलाई पनि नबोलाउनु, हामीलाई पनि नबोलाउनु, जाउँ।
मिल्छौँ हामी। अब गल्ती भयो हाम्रो नि होइन, उयो बुढीको गल्ती भएछ। अब बोलाएका बिहानदेखि हिँडेको थियो, अब के अरे मलाई के थाहा त, बिहानदेखि हिँडेको मान्छे अब कहाँ भयो के
त्यही त अरेस्टमा आउनु
होइन,
भयो।
भएन।
तपाईँले चाहिँ के सोचेर हात लाउनु भयो अघि?
हामीलाई चाहिँ के सोचेर तपाईँले हात चाहिँ किन हाल्नुभयो?
मेन चाहिँ के सोचेर हात लाउनु?
मलाई रिस उठ्यो। अब त मेरो बुढीलाई चाहिँ तपाईँ सम्झाउने तपाईँ को हो त अनि? तपाईँ यहाँको डन हो, तपाईँ यहाँको
एउटा कुरो म
होइन, फेरि पनि निहुँ खोज्ने कुरा नगर्नु,
न्यायाधीश हो।
फेरि न्यु खोज्ने कुरा नगर्नुहोस् है तपाईँ।
छोडिदिनु जाउँ, छोडिदिनु जाउँ जाउँ
ल तपाईँहरू बस्नुहोस् होइन, तपाईँहरू जे जे गरेर बस्नुहोस्, ल तपाईँहरू जे जे गर्नु गर्नुहोस्।
त्यो त हाम्रो ठाउँमा चाहिँ हामी जे जे गरेर बस्छौँ।
तपाईँ आइन्दा तपाईँले मलाई हामीलाई यसो गरी कल गरेर बोलाउने काम नगर्नुहोस् भट्टीपट्टिमा, बुझ्नुभयो?
अब बोलाउनु ल, जानु तपाईँहरू जानु, काम छैन तपाईँ।
हात नलाउनुहोस् है फेरि।
म खाँदिनँ, म बोलाउँदिनँ
ल अबदेखि नबोलाउनु।
जाउँ जाउँ जाउँ।
पनि।
दर्शकबिन हामी उहाँको यो देखेर उहाँ हरकत हेरेर हामी चाहिँ लागे।